रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सत्ताको बागडोर सम्हाल्नु भएको छ। राष्ट्रपतिबाट उहाँले शपथ लिएसँगै युवा प्रधानमन्त्रीको रूपमा शाहले सत्ता सम्हाल्नु भएको हो। उहाँसँगै उहाँको मन्त्री परिषदमा रहने सदस्यहरूले पनि कार्यभार सम्हाल्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएसँगै सत्ताको नेतृत्व सम्हाल्न सुरु गर्नुभएको छ। शीतल निवासमा आयोजित विशेष समारोहका बीच प्रधानमन्त्री शाहले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको हो। राष्ट्रपति पौडेलले शुक्रबार नै उहाँलाई नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। शपथ समारोहमा 7 शङ्खबाट शङ्खनादसँगै 108 जना बटुकहरूले स्वस्ति वाचन र 108 बौद्ध भिक्षुहरूले शुभ मङ्गल पाठ गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका अधिकृत लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी।
पक्षपात नगरी।
प्रधानमन्त्री शाहले 15 सदस्यीय मन्त्री परिषद पनि गठन गर्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले पनि शुक्रबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभयो। जसअनुसार प्रधानमन्त्री शाहले रक्षा र उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै डाक्टर स्वर्णिम वाग्ले अर्थ मन्त्रालय, सुदन गुरुङ गृह मन्त्रालय, शिशिर खनाल परराष्ट्र मन्त्रालय, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय र विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसैगरी खड्कराज पौडेलले पर्यटन मन्त्रालय, सस्मित पोखरेलले शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्रालय तथा डाक्टर विक्रम तिमल सिन्हालाई सञ्चार मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यसैगरी प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था तथा सुविता गौतमलाई कानून मन्त्रालय, गीता चौधरीलाई कृषि मन्त्रालय र वन मन्त्रालय, दीपक शाहलाई श्रम मन्त्रालय र सीता बादीलाई महिला मन्त्रालयको जिम्मेवारी दिइएको छ।